नमस्कार, स्टक आइडिया युट्युबमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। आज पनि बजारमा स्टार्टिङदेखि लगातार गिरावट हुँदै 78.83 अङ्कले बजार घट्यो। प्रतिशतमै हेर्नुहुन्छ भने पनि 3.05% भनेपछि लार्ज एमाउन्टमा आज सेल देखियो। एक हिसाबले भनौँ प्यानिक सेल हुँदै बजारलाई गिरावटतर्फ उन्मुख गर्यो आजको बजारले पनि है। बजार दिन प्रतिदिन प्यानिक बन्दै गएको छ, लगानीकर्ताहरू निराश छन् र कुनै खास स्टकहरू पनि खास तरिकाले चल्न सकेको अवस्था छैन है। अब हामी समरीबाट बजारको अपडेट हेरौँ, त्यसपछि गएर अन्तिममा निष्कर्षतर्फ लागौँला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त आउँछ है, प्राप्त हुनेछ। एउटा सानो मैले कुरा यहाँनिर जोड्न खोजेँ होइन, बजार घटिरहेको छ, फेसबुक सामाजिक सञ्जालहरूमा चाहिँ कुरा कस्तो देखिन्छ भन्दाखेरि हामी लगानीकर्ताहरू, हामी भनौँ है, यो त्यो भन्नु एकले अर्कालाई दोषारोपण गर्ने होइन, देखिस् तिमीहरूले चाहिँ फलानु तपाईँको नियम परिवर्तन गरिसकेपछि यो हुन्छ भन्थ्यौ, खै त भएन होइन, फलानुले यस्तो हुन्छ भनेर विश्लेषण गरेको थियो, खै त मिलेन, अहिले खासमा किन मिलेन त, अहिले खासमा किन सब कुरा राम्रो हुँदा हुँदै पनि बजार घटिरहेको छ भन्दाखेरि यो नयाँ समस्या हो अहिले हाम्रो कन्ट्रीको केसमा है। देश नै एउटा प्रब्लममा छ। मेरो त एकदम नितान्त यसमा धारणा के हो भने मलाई कसैप्रति राम्रो नराम्रो धारणा छिटै बनाउँदिनँ मैले भनिहालेँ। इनफ्याक्ट जब एउटा नयाँ रोगको चाहिँ उदय हुन्छ नि र त्यसले चाहिँ एउटा महामारीको रूप लिन्छ, त्यति बेला जस्तो मै हुँ भन्ने डाक्टरहरूले पनि तुरुन्तै उपचार गर्न सक्दैनन्। जस्तो तपाईँले योभन्दा अगाडि चाहिँ के इभन कोरोनाकै समयमा कस्तो भएको थियो सम्झिनुहोस् त, के विश्वमा डक्टर थिएनन् त होइन, त्यसको भ्याक्सिन पत्ता लगाउनुको लागि त्यसको समस्या होइन के कारणले भयो, कोरोना हो भनेर पत्ता लगाउनुलाई कति समय लाग्यो होइन, त्यो समस्या निदान पनि भएर गयो नि होइन। तर डाक्टरहरू के सबै नजान्ने भएर थाहा नभएको हो त? त्यस्तो त होइन नि त। त्यो विषम परिस्थितिमा कसैको बस हुँदैन है। सेम त्यही इक्जाम्पल मैले यहाँ हाम्रो बजारमा जोड्न चाहेँ। यो अहिले विषम परिस्थिति, यहाँ कसको विश्लेषण मिल्ने र नमिल्ने भन्दा पनि यहाँ बजारमा प्राविधिक पक्षले खासै काम नगरिरहेको अवस्था छ, फन्डामेन्टलले कुनै लजिक नै नदिरहेको अवस्था छ। बजारमा केवल राजनीतिक त्रास, एकदम इनफ्याक्ट रूपमा भन्नुपर्दा भोलि देशमा के हुने हो भन्ने ठुलो त्रास है, भोलि नेपालमा त नेपालै रहने हो कि होइन भन्ने खालका एउटा चाहिँ अभिव्यक्तिहरू र मान्छेको दिमागमा त्यो खालको त्रास फैलिएको छ। त्यस कारणले न बजारमा यस्तो ठुलो खालको गिरावट देखिएको हो एउटा कारण। र अर्को मलाई के लाग्छ भने दलहरू बाहिर छन् नि त होइन, दलहरू बाहिर भइसकेपछि त देशका ठुला दलहरू नै बाहिर भइसकेपछि त दलमा रहनेहरूले त राजनीति नै गरेर जीवन चलाएका थिए, उनीहरूको रोजीरोटी नै खुसीको अवस्था छ, भनेपछि उनीहरूले केही नगरिरहेको होला त यति बेला है। उनीहरूले त कुन कुन निकायलाई कुन कुन ठाउँमा असफलता देखाएर दलको अस्तित्व थियो भन्ने पार्न सकिन्छ भन्ने कुरा त उनीहरूले लागि परेर भएसम्म त गरिरहेको होला नि त उनीहरूले पनि है। र यसको मतलब म दलहरू हुनु हुँदैन भन्ने पक्षमा चाहिँ होइन है, सच्चिन जरुरी छ, सच्चिएर बहुदल नै ठिक छ। तर अझै पनि कतिपय भनौँ न पार्टीको खास कतिपय नेताहरूमा त्यो एउटा अहमता देखियो कि यही कुरालाई पनि एक्सप्रेस कसरी गर्ने भन्ने कुरा हुन्छ नि त, अहमवादी थिङ्किङ भनौँ अब सोच भनौँ, त्यसले अझै पनि असर गरिरहेको छ। उहाँहरू सच्चिएर दल आउनुहुन्छ भने त्यो अलग राम्रो नै पक्ष भइहाल्यो देशको लागि। देशको लागि दल पनि चाहिन्छ, जनता पनि चाहिन्छ, युवा पनि चाहिन्छ, सबै चाहिन्छ। हामी आपसमा लड्दाखेरिको परिणाम त के हुन्छ भन्ने त हामीले देखि नै हाल्यौँ होइन। निकास लगभग आइसकेको थियो, अब निकासमा अलिकति बढी घुसपैठ भएको आशंका बढ्न थालेका छन्। वैदेशिक हस्तक्षेप भएर वर्तमान सरकार पनि के हो के हो भन्ने खालको आशंका बढी बढेका छन्। अब यो आशंका बढाउनको लागि दलहरूले भूमिका खेलेर यो आशंका बढिरहेको हो वा वास्तवमै यो हो भन्ने कुरा चाहिँ केही समय लाग्ला यो बुझ्नको लागि है। किनभने तपाईँ हामी कोही पनि त्यसमा विज्ञ छैनौँ। अब विज्ञ भन्नेहरूले पनि आकलन गर्ने हो है, 100% त कसैलाई पनि थाहा हुँदैन। त्यसकारण पनि अहिले देशको राजनीति धमिलो छ, देशको स्थिति धमिलो छ। यो धमिलोमा माछा मार्ने पनि हुन्छन्, कसैको हातमा माछा पर्ला नपर्ला, त्यसको सिधा असर चाहिँ बजारमा पर्छ। मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ, बजार यति संवेदनशील चिज हो कि हामी एकदमै संवेदनशील ठाउँमा छौँ। किन भन्दा जे भए पनि बजार घट्छ भन्छु नि मैले।
प्राकृतिक विपत्ति आए पनि बजार घट्छ, सरकार ढले पनि बजार घट्छ, सरकार नयाँ बदली भयो भने पनि यदि आशा जगाउने खालको रहेन भने पनि बजार घट्छ। हरेक अवस्थामा बजार घट्छ है। बढ्नको लागि त धेरै हामीले कुर्नुपर्छ नि त, बढ्नको लागि एकदम विशेष कारण चाहियो होइन, कहिलेकाहीँ विदाउट लजिक पनि बढ्छ, तर जस बजार घट्नको लागि सानो कारण पनि काफी हुने कारणले हामी संवेदनशील ठाउँमा छौँ, लगानी हाम्रो त्यो ठाउँमा थियो भने त चित्त त बुझाउनु पऱ्यो नि त लसमा, न कि हामी अरूलाई गाली गरेर बस्ने त होइन है। यो चाहिँ मैले अलिकति कुराहरू भने यहाँनिर मेरो आफ्नो धारणा दिएँ, तपाईँहरूलाई बोरिङ लागेको भए स्किप पनि गर्नुहोला। अब चाहिँ जाउँ समरीबाट विश्लेषणतर्फ। 78.83 अङ्कले बजार घट्यो, 3.05% हुन्छ। 9वटा मात्रै कम्पनीको आज मूल्य बढेको छ भने 242मा गिरावट छ। गेनर्सको कुरा गर्नुपर्दा एनएमआइसी भन्ने माइक्रो इन्सुरेन्स 6%ले र पिएमएचपिएल 4%ले बढ्यो। यो बाहेक कम्पनीहरूमा कुनैमा पनि त्यस्तो राम्रो बढोत्तरी छैन है। लुजर्सको लिस्टमा त आज धेरै कम्पनीमा नेगेटिभ सर्किट बिपिसिएल र एनआरआइसीमा आयो होइन। तपाईँले ख्याल गर्नुहोस्, यो एनआरआइसी पनि ठुलो अङ्कले घट्यो नि त, त्यस कारणले पनि नेप्से इन्डेक्सलाई चाहिँ ठुलो असर गराएछ कि। मैले त पहिला त तपाईँलाई एनआरआइसी धेरै पटक मैले तपाईँलाई इन्फर्म गराएँ, मतलब अलर्ट गराएको चाहिँ हो है। फेरि पहिले यस्तो हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन त, माइनर करेक्सन भए पनि हुन सक्ने सम्भावना छ भनेर चाहिँ मैले तपाईँलाई धेरै पटक भनेको। राधी 8%ले घट्यो, सिएचडिसी पनि 8%ले, यो पनि पहिलेदेखि तपाईँलाई सेल गर्नुपर्छ भनेर धेरैचोटि भनेको थिएँ। पिएचडिसी 8%ले घट्यो, पछिल्लो समय बढेकाहरूमा पनि गिरावट छ। एमकेएचएल 7, इएनएल, युएनएचपिएल, एमएफआइएल लाभांश खानु उचित छैन, घट्छ भन्ने कुरा थियो हाम्रो है, नराम्रोसँग घट्यो। एसपिडिएल आज एकदमै डाउन भएको छ। एसएनएलआई, एएचएल होइन, त्यसपछि सिक्लेस भयो, एसएचएल, एमकेएससी 6%भन्दा बढीले घट्यो भने बिएनएससी पनि 6%भन्दा बढीले घट्यो, युएसएचएसी 5%, एनएसडिएल 5, एलएससी 5, पिएचसिएल 5, यो 5%भन्दा बढीले घटे। 5%भन्दा बढीले टिपिसी, केपिसिएल, एमएलबिएसएल होइन, त्यसै गरी सिकेएचएल, टिबिसिएल, एसएमजेसी, जिएमएफआइएल, केएमसिडिबी, युएमआरएच, एलबिबिएल, त्यसपछि गएर बिएचसिएल, त्यसै गरी सिजिएच, एचइआई, डोल्टी र न्यादीसम्मका कम्पनी 5%भन्दा बढीले घटेका छन्। अब त्योभन्दा अगाडि 4-3%ले घट्नेको लिस्टतिर नजाउँ होला आजलाई। लुजर्स पछि हामी जान्छौँ टर्नओभरको आधारमा एनआरआइसी, एनएलजी, युएनएचपिएल, एचआरएल र सिएचडिसी। यहाँ साथीहरूलाई अनुरोध गरेँ, यदि तपाईँ हाम्रो चाहिँ फेसबुकमा पनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो फेसबुकलाई हजुरहरूले चाहिँ फलो गरिदिनु होला। स्टक आइडियाज हाम्रो फेसबुक पेज रहेको छ र यहाँ पनि हामीले केही अपडेटहरू दिने गर्छौँ है। त्यसपछि गएर हजुरको चाहिँ हामी जाँदैछौँ भोल्युमको आधारमा युएनएचपिएल, एनएलजी, एचटिएच, एचआइडिसिएलपी, एनआरआइसी, एमएनबिपिएल, मुक्तिनाथसम्मको कम्पनीमा टप भोल्युम देखियो। एचआरएल पनि अगाडि छ, शिवम, कुमारी ब्याङ्क, एसपिडिएल र राधीसम्मको कम्पनीमा टप भोल्युम छ। लगभग सबै यसो भोल्युम सेट डाउन भएका छन्। एचआरएल ट्रान्जेक्सनमा पनि अगाडि देखियो, एनआरआइसी, एचबिएल, युएनएचपिएल र एचडिएल यी टप 5 टर्नओभर हुने ट्रान्जेक्सन हुने कम्पनी। मूल्य घट्दा बजारमा आज टर्नओभर बढेको छ, 6 अर्ब 70 करोडभन्दा बढीको टर्नओभर भयो। 67,202वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 324वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। थोरै आशा जगाएको थियो बजारले, त्यो टिक्न सकेन। इन्डेक्समा सबैमा गिरावट, सब इन्डेक्समा आज सबैमा गिरावट। प्राविधिक रूपमा सेक्टर वाइज पनि थोरै हेरौँ। म्युचुअल फन्ड मैले सेल आउटको लागि नै भनिरहेको छु पछिल्लो समय, स्टिल सेल आउट गर्दा नै जितिन्छ जस्तो लाग्छ। अझै पनि 20भन्दा तल झर्न थाल्यो भने लगातार गिरावट हुनसक्छ है म्युचुअल फन्ड पनि। माइक्रो फाइनेन्स एकदमै आशा लाग्दो सेक्टर थियो, तर के गर्ने आज ठुलो गिरावट छ यसमा पनि। माइक्रो फाइनेन्स सरी म्यानुफ्याक्चर रहेछ, माफ गर्नु होला, म्यानुफ्याक्चरमा पनि गिरावट रह्यो। ओएमपिएल 4%ले घट्यो है भने अरूमा पनि लगातार नै गिरावट छ। शिवम त्यस्तै छ, सर्वोत्तम थोरै एउटा सपोर्ट नियरमा आइपुगेको रहेछ है, 820तिर चाहिँ केही जोखिम लिनु मिल्ला भोलि पर्सिबाट। कन्फर्मेसन कोर्नेहरू चाहिँ पर्खिनु पर्ला अझै पनि। समग्रमा यो सेक्टरमा यदि तपाईँ कन्फर्मेसन कोर्नुहुन्छ भने त पर्खिनुपर्छ भोलिको दिन पनि होइन, ठुलो गिरावट छ। आरएसआई हेर्नुहुन्छ भने 37को लेभलमा छ है। ब्याङ्किङ सेक्टर इन्भेस्टमेन्टको लागि हो, त्यही पनि इन्भेस्टको लागि पनि कन्फर्मेसन कुरेर जानेहरू अझै पर्खिनुपर्छ। घट्दो क्रमको ट्रेन्ड ब्रेक गर्न दिनुहोस्, होइन भने तपाईँले 1300 21देखि लिएर 1310को लेभल आउन दिनुहोस् अनि बल्ल किन्दा उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। नन लाइफ त अब एकदमै राम्रो र बलियो सपोर्टमा आइपुग्यो, ओभरसोल्ड जोनमा आरएसआई पनि छ, फर्किन्छ कि भन्ने ठुलो आश छ है। धेरै कुरा के गरौँ त्योभन्दा आफै गिरावट हेर्दाखेरि अचम्मै लाग्दो तरिकाले घटिरहेका छन् नन लाइफ कम्पनीहरू है। धेरै लामो समय लाग्ला नन लाइफमा अब हाम्रो घाटा रिकभर हुनको लागि यदि स्टप लस गरिएको थिएन भने। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने पनि यो सपोर्टमा आइपुगेको छ, बट मैले यसमा रिकमेन्ड चाहिँ गर्दिनँ है। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने खासै आज पनि तङ्ग्रिन सकेन र गिरावटले निरन्तरता नै पायो। क्रेस्ट, माइक्रो लाइफ बाहेक अरू सबैमा गिरावट छ। एसएनएलआई आज सर्वाधिक घटेर 412मा आइपुगेछ। ल हेर्नुहोस् क्या ठुलो फल भएछ, ब्रेकडाउन भएको छ है। भोलिको दिनमा यदि यो कम्पनीले 417 माथि क्लोज दिँदैन भने यसले 400सम्मको यात्रा गर्न सक्छ है, ख्याल गर्नुहोला। त्यसपछि पिएमएलआईमा पनि त्यस्तै गिरावट छ। आरएनएलआई पनि 3%ले घटेर 437 आइपुग्यो। सिएलआई यस्तो सस्तो राम्रो भएका छन् कम्पनीहरू, क्यास उनीहरूको लागि यो सेक्टरले इन्भेस्टमेन्टको बेटर अपर्च्युनिटी दिइरहेको छ भन्न सक्छौँ है। ट्रेडिङ सेक्टर हेरौँ, बिबिसी एसटिसी मैले खासै रिकमेन्ड गरिनँ भनिसकेँ। माइक्रो फाइनान्स है ठुलो आशा लागेको अर्को सेक्टर थियो, अब यसमा चाहिँ सप्लाई पनि कम भएको अनि लाभांश पनि राम्रो पाउन सक्ने सम्भावना रहेको कारणले यसमा चाहिँ एउटा मुभ आउँछ भन्ने अपेक्षा थियो, तर अब मार्केट नै झरिसकेपछि माइक्रोले मात्रै साथ दिने भन्ने कुरा भएन। माइक्रोमा चाहिँ साइडवेजको लेभलमै छ र अहिले चाहिँ हामीले चाहिँ 4609लाई सस्टेन गर्छ भने हामी माइक्रोमा एकदम पोजिटिभ नै हुनुपर्छ है। त्योबाट पनि तल लाग्यो भने माइक्रोमा पनि लोवर लो र लोवर आएको श्रृङ्खला नबन्ला भन्न सकिँदैन। एकदम उम्मिदको लेभल भनेको चाहिँ 4600को लेभल हो है। त्यहाँसम्मको गिरावटलाई सामान्य रूपमा लिन्छु अब पनि, त्योभन्दा पनि तल लाग्यो भने माइक्रोले तपाईँ हामीलाई ठुलो लस दिन सक्छ है। अहिलेसम्म पनि दिइसकेको छ, अझै पनि त्योभन्दा ब्रेकडाउन भयो भने। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने सपोर्ट रेन्जको नियरमा छ र माथिल्लो लेभलमा यो तपाईँ डिस्ट्रिब्युसन देख्नु भएको छ नि, यो माथिल्लो लेभलमा यस्तो साइड डिस्ट्रिब्युसन हो, कतिपयमा चाहिँ राम्रै डिस्ट्रिब्युसन पनि भयो यो बिचमा। फर इक्जाम्पल तपाईँ एलबिबिएल नै हेर्न सक्नुहुन्छ, हेर्नुहोस् 650बाट आएर 454मा झरेको छ होइन। 101 कम्पनीमा 101 फल भयो, त्यस कारणले अझै पर्खिनु पर्ने हो कि या यसमा पनि भन्ने देखिन्छ। लगातार गिरावट भइरहेको छ र प्यानिक सेल जारी छ है, प्यानिक सेल जारी छ, त्यही भएर don't catch the falling knife, still एक दिन चाहिँ पर्खिनु होला, राम्रो हुन्छ त्यो भएपछि जस्तो लाग्यो है। इन्भेस्टमेन्ट पनि विथ भोल्युम डाउन भएको छ, पर्खिनुपर्छ भन्ने हो। अझै पनि केहीमा प्रफिट बुकिङमै ध्यान दिनुहोस् भन्ने कुरा पनि हो। जस्तो तपाईँको सिएचडिसी भयो 1570को लाइनमा नआउला भन्न सकिँदैन। इएनएल पनि लगातार घटेर 887 आयो, 766सम्मको गिरावटको सम्भावना यसले पनि बोकेको छ। एनआरएन त्यस्तै देखिन्छ। यी कम्पनीहरूको गिरावटले नेप्सेलाई पनि ठुलो असर गर्नेवाला छ, मतलब नेप्सेलाई पनि झ्याप्प बढ्न दिँदैन। अब एचआइडिसिएल, निफ्रा सबैमा फल भइरहेको सिचुएसनमा क्याच नगर्ने हो भने पर्खिनु नै पर्छ भन्ने लाग्छ। एउटा क्यान्डल ग्रिन, एउटा सिङ्गल क्यान्डल बाई सिग्नल चाहिँ कमसेकम हुनुपर्ने देखियो है। त्यसपछि फाइनान्स छ, लगातार गिरावट नै हो यो सेक्टर पनि है। यो साइडवेजको लेभल तल्लो लेभलमा आएर एउटा साइडवेजको लेभलमा सपोर्ट लिँदैको देख्छु म। पार्सियल्ली कुनै स्टकहरूमा सानो सानो बढोत्तरी हुने फेरि घट्ने त्यो लेभलमा एउटा साइडवेज देखिन्छ। कतिपयमा ठुलो फल पनि भयो आज, जस्तो एमएफआइएल भयो, जिएमएफआइएलमा पनि 5% गिरावट भएछ आज, ठुलो गिरावट हो, 430मा झऱ्यो है। आरएलएफएल त्यस्तै छ, सबमा गिरावट ठुलो र डरलाग्दो भएको छ, सबै प्यानिक हुनुभएको छ है। एकै दिनमा राम्रो अङ्कको बढोत्तरी चाहिँ हुन्छ फाइनेन्समा, तर त्यो दिन पर्खिनुपर्ने अवस्था आयो है। अहिलेसम्म त गिरावटले नै खतरा निरन्तरता पाइरहेको अवस्था छ, प्यानिक देखिन्छन् लगानीकर्ताहरू। हाइड्रोको कुरा गर्दा हाइड्रोमा पनि एकदम प्यानिक सेल छ। हाइड्रोमा प्यानिक सेल भएर पनि गिरावटलाई एकदम टेवा पुग्यो भन्नुपर्छ। आज बिपिसिएल अब हाई क्याप हो, यसमा नेगेटिभ सर्किट लाग्नु भनेको नेप्सेलाई पनि असर नै हो, ठुलो एक धक्का पुग्छ। राधी यो पछिल्लो समय माथि पुगेका कम्पनीबाट निस्केकै राम्रो हुन्छ है। राधी, बिपिसिएलहरू अझै पनि, बिएससिएल पनि, बिएसडिसी पनि योभन्दा अरू बेटर हुनसक्छ। अब यो माथि माथि सस्टेन छ, यो पनि फल हुन थाल्यो भने घट्न सक्छ। एमकेएचएल माथि नै थियो, एनएचपिएल माथि गएको थियो है। यसरी माथि गएका कम्पनी कुनै थिए तपाईँको पोर्टफोलियोमा पछिल्लो समयका भने प्रफिट बुकमा ध्यान दिनु।
त्यसपछि अदर्सको कुरा छ, अदर्समा ब्रेकडाउन भएको छ है। अब अदर्स 2077 को लेभलमा हेर्नुपर्छ। एनआरआइसीमा नेगेटिभ सर्किट छ र यसले नेप्सेलाई पनि ठुलो असर गर्यो। 1800बाट 1181 आयो, 900 आयो भने त 50%को गिरावट हुन्छ होइन। हाई क्याप थियो, ओभर सोल्ड जोनमा पुगेको छ आरएसआई, एउटा रिभर्स दिन्छ कि लगभग तपाईँको 1150बाट भन्ने छ। यदि रिभर्स भएर 1321सम्म पुग्छ भने तपाईँले सेल आउटको लागि हेर्नुपर्ने अवस्था आइसक्यो। अब चाहिँ एचआरले पनि गिरावटलाई निरन्तरता नै दिइरहेको छ। 744सम्मको सम्भावना बलियो देखिन्छ, गिरावट भएर त्यो लेभलसम्म चाहिँ लगभग आउँछ जस्तो देखिन्छ। त्यहाँ आइसकेपछि केही साइडवेज बस्न सक्ला है। त्यसपछि गएर पनि अदर्सको पनि त्यस्तै छ, पर्खिनु नै, होटल त पर्खिनु नै भनिरहेको थिएँ मैले पछिल्लो समय होइन, अझै पनि पर्खिनु राम्रो हुन्छ। कुनैमा पनि तत्काल नगइहालेकै राम्रो होला है, तत्काल कुनैमा पनि नगइहालेकै राम्रो होला। गिरावट एकदम साफ र डरलाग्दो छ है। होटलमा पनि तत्काल धेरै होपफुल बन्नुपर्ने ठाउँ छैन एकदमै। अब यो ट्रेडिङ सेक्टर हो नि त, ट्रेड गर्नको लागि लिने सेक्टर भनेको होटल भयो, माइक्रो फाइनेन्सको महँगो खालको कम्पनीहरू भयो, तिनीहरूमा चाहिँ एकदम रिभर्सलको कन्फर्मेसन गर्नु राम्रो हुन्छ। सेक्टर वाइज हेर्नुहुन्छ भने कुनै पनि सेक्टरमा त्यस्तो राम्रो सङ्केत छैन। एउटा मात्रै आधार के देखिन्छ त भन्दाखेरि आरएसआई धेरै जसो सेक्टरमा ओभरसोल्ड जोनमा पुगेको कारणले एउटा रिभर्स आउँछ कि भन्ने एउटा आधार चाहिँ त्यहाँ छ प्राविधिक रूपमा। अरू पनि केही प्राविधिक सकारात्मक सङ्केतहरू चाहिँ छन्, त्यो अहिले लास्टमा निष्कर्षमा कुरा गरौँला। अब बजारमा आएका जानकारीहरू हेरौँ। पूर्व सभामुख कृष्णबहादुर महरा सुन तस्करीको आरोपमा पक्राउ, राजनीतिक आडमा उन्मुक्ति पाएका थिए। ग्राउन्ड जिरोका लगानीकर्ता अन्यलमा भन्छन् अपरेटरले ठूला कम्पनी बेच्दा उच्च गिरावट आयो। नेप्से परिसूचकमा उच्च गिरावट, जानकार भन्छन् राजनीतिक अस्थिरता मुख्य कारण। यसलाई डिटेलमा हेरौँ। अर्थशास्त्री तथा सेयर विज्ञ सूर्यनारायण पौडेल भन्छन् आजको बजार उच्च अङ्कले घट्नुको मुख्य कारण भनेकै राजनीतिक अस्थिरता हो। जबसम्म देशमा राजनीतिक अस्थिरता कायम रहन्छ तबसम्म बजारले लय लिन सक्दैन। त्यसमाथि दसैँ तिहार चाडपर्वको समयमा सेयर बजार खासै बढ्ने सिजन पनि होइन। नेपाल राष्ट्र ब्याङ्कले सेयर बजारका लागि खुकुलो नीति ल्याए पनि देशको राजनीतिक अस्थिरताले गर्दा लगानीकर्तामा मनोबल बढ्न सकेको छैन, जसकारण बजारमा ठूलो अङ्कको गिरावट आएको छ। अर्का बजार जानकार नयन बास्तोला पनि राजनीतिक अस्थिरता र सरकारी निकाय तथा नियामक निकायहरूले गहकिलो नीति नल्याएको र भएका नीति तथा नियम कानुन नगर्दा सेयर बजार बढ्न नसकेको बताउँछन्। देशको आर्थिक सूचकाङ्कहरू सबै सकारात्मक भए बावजुद पनि लगानीकर्ताहरूमा नैराश्यता छाउँदा बजार बढ्न सकेको हो उनले बढ्न नसकेको उनले भने। पटक पटक सरकार परिवर्तन र बनेका कानुन पनि कानुन नहुँदा सेयर बजारले लय लिन सकेको छैन। जबसम्म स्थिर सरकार र बनेका नियम कानुनहरू पूर्ण रूपमा कार्यान्वयन हुँदैन सेयर बजार यस्तै अवस्थामा रहन्छ। त्यसैगरी तिलक कोइरालाले भने धितोपत्र बोर्ड जाँदैछौँ, सुधारका काम गराएरै छोड्छौँ। सेयर लगानीकर्ता तिलक कोइरालाले आफूहरू धितोपत्र बोर्ड जान लागेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै कोइरालाले आफू 3 बजे बोर्ड जान लागेको बताएका हुन्। उनले सेयर बजार सुधारका लागि धितोपत्र बोर्ड जान लागेको पनि खुलाएका छन्। नेपाल धितोपत्र बोर्डमा आज 3 बजे हामी जाँदैछौँ उनले लेखेका छन्। नआत्तिनु, सुधारका काम गराएरै छोड्छौँ। त्यस्तै उनले अर्को पोस्टमा सेयर बजार सुधार गरेरै छाड्ने भन्दै अल्लाहको पछाडि लागेर लगानीकर्ता नआत्तिन पनि आग्रह गरेका छन्। यो सान्त्वनाको लागि सरलाई धन्यवाद। बालेन र सुदनबीच नेविसङ्घले पनि दियो उजुरी भनेको छ। राजनीति यस्तै छ हेर्नुहोस् है। अरू त खासै स्टार्टअप कर्जा कार्यविधि 3%मै 20 लाखसम्मको ऋण भनेको छ। अब एटिएमबाट दैनिक 50,000 मात्र झिक्न पाइने भन्ने यिनै हुन् न्युजहरू चाहिँ। अब थोरै भोल्युमको एनालाइसिस पनि गरौँ। म्यानुफ्याक्चरमा आज हेर्नु त शिवममा सर्वाधिक भोल्युमसहितको गिरावट छ र क्रमशः एचडिएल र सर्वोत्तम पछि पछि छन्। भोल्युमको आधारमा गिरावट हुने, बढ्ने त त्यस्तै हो होइन। ब्याङ्किङ सेक्टरमा कुमारी छ, ग्लोबल आर्मी छ, सानिमा छ, प्रभु छ, एभरेस्ट छ, एनआइएमबी। मैले एभरेस्टको पनि समायोजनपछि घट्छ, सानिमा पनि घट्न सक्छ भनेको थिएँ होइन। एभरेस्ट हेर्नुहोस् त कत्रो ग्यापमा डाउन भएको छ, त्यस कारणले पनि लाभांश नखानुहोस् भनेको थिएँ मैले है। यहाँबाट सिधा तपाईँको 715, अब यो चाहिँ खुल्यो आज कति 670मा समायोजन भएर खुल्यो, 70तिर लगभग कतिमा थियो, सिधै तपाईँको ठुलो फल भएको छ। अब यो आउने भनेको 600 वा सोभन्दा तल पनि हुनसक्छ हेर्नुहोस् एभरेस्टको चाहिँ। मैले त्यही भएर स्ट्यान्डर्ड चार्टरतिर तपाईँहरूलाई बरु त्यो सम्भावना राम्रो रहला अबको दिनमा भनेको थिएँ नि त। स्ट्यान्डर्ड चार्टर चाहिँ साइडवेजमा छ। ग्लोबल आइनमा पनि आज राम्रै गिरावट देखिएको छ। प्रभु ब्याङ्क त्यस्तै छ, एभरेस्ट, एनआइएमबी, सिटिजन ब्याङ्क होइन, सबैमा गिरावट राम्रै भयो। नन लाइफको कुरा गरौँ, एनएलजीमा आज सामान्य ग्रिन सङ्केत देखिएको रहेछ। के हो, कसले किने जसरी यो अपरेटर भएको स्टक हो के अरे, घटे पनि सिधै घट्दैन जस्तो देखिएको छ, अलिअलि माथि लाँदै बेच्दै त्यो गर्न सक्छन्। लाइफ इन्सुरेन्सको कुरा गरौँ, एचएलआई, सिएलआई, एलआइसिएल, आरएनएलआई, एनएलआइसी र एसएनएलआई सर्वाधिक भोल्युमसहित कारोबार। ट्रेडिङमा एसटिसी है, माइक्रो फाइनेन्समा एफएमडिबिएल, एसकेबिबिएल 3%ले घटेछ आज, 855मा आइपुग्यो। एएलबिएसएल आशा लघुवित्त प्रफिट बुकिङको लागि हेर्नुहोस् भनेको थिएँ मैले है, बुक गरेको भए आज पनि चान्स दिएको थियो। मेरो सिबिबिएल है, यदि भोल्युमसहित कारोबार, समतामा पनि ठुलो गिरावट भएको रहेछ, पछि तानेछन्। स्वरोजगार लघुवित्त 840मा आइपुगेको छ, ल हेर्नुहोस्, लगातार फल्छ। विकास ब्याङ्कको कुरा गर्दा मुक्तिनाथमा 2%को गिरावट देखियो, अरूमा चाहिँ जेबी गिरावट 2% मात्र, भोल्युम बढी देखियो गिरावटसहित। एलबिबिएल, एबिबिएल, सिबिबिएल र एसएडिबिएलमा बढी भोल्युम छ र भोल्युमसहित नै घटेका छन् सबै। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा एचआइडिसिएलपी, निफ्रा र एचआइडिसिएल छ, सबैमा गिरावट नै छ, भोल्युम अगाडि देखियो। फाइनेन्समा आइसिएफसीको सबैभन्दा बढी भोल्युम लगभग छ जस्तो छ र गिरावट छ, अझै केही समय घट्न सक्छ है यो चाहिँ। अनि एसआइएफसी, त्यसपछि गएर एनएफएस, एमएफआइएल है, आइसिएफसी 7%ले त एमएफआइएल घटेछ। ल हेर्नुहोस्, समय यो के अरे बुक क्लोज पछिको गिरावट हेर्नुहोस् त कस्तो डरलाग्दो भएछ। आरएलएफएल त्यस्तै छ है, लगातार घटिरहेको छ। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने एनएचपिएल सर्वाधिक भोल्युमसहित घट्यो, बिपिसिएल, एसपिडिएल, राधी, एनजिपिएल, एसएचसेल अनि गएर एएचपिसी यी सबै भोल्युमसहित डाउन भएका कम्पनीहरू हुन्। अदर्समा एनआरआइसी, एचआरएल छ भोल्युम विथ डाउन है। अनि होटलमा एसएचएलको छ सर्वाधिक भोल्युम र गिरावटले निरन्तरता पाइरहेछ। दोस्रोमा चन्द्रगिरी छ, यो पनि गिरावटमै निरन्तरता छ, यसले पनि लगभग लगभग 757 पुरानो लोतिर आउन सक्ने सम्भावना बोकेको छ। सेक्टर वाइज प्राविधिक पक्ष हेर्नुहुन्छ भने त्यति आशा गर्ने ठाउँ छैन। एउटा आशा गर्ने ठाउँ के छ त भन्दा टप 10 ब्रोकरमध्ये आज एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटाबाट बेचेको भन्दा किनेको भोल्युम बढी छ है। मतलब कि टप 10 ब्रोकरमा 7वटा ब्रोकरले चाहिँ बाई भोल्युम बढी गरेका छन्, मतलब बढी किनेको देखिन्छ, बेचेको तुलनामा किनेको बढी छ भनौँ न 7बाट। यो चाहिँ एउटा आशा गर्ने ठाउँ रह्यो। अब प्राविधिक पक्ष एज अ होल मार्केटको कुरा गरौँ, अब सपोर्ट त भइ नै हाल्छ है, सपोर्ट छ नजिक कहाँनिर त भन्दाखेरि 2480 भनेको थिएँ, त्यहीँ आउने भयो। पहिलो सपोर्टलाई आज बालै दिएन, लगातार घटी नै हाल्यो। 2444देखि लिएर 2488सम्ममा एउटा एकदमै राम्रो डिमान्ड जोन पनि छ, धेरै राम्रो सपोर्ट पनि छ है। त्यो सपोर्टलाई बजारले अब रेस्पेक्ट गर्छ कि गर्दैन होइन, त्यो चाहिँ हेर्न बाँकी छ। आजको बजारले के कसो देखाउँछ हेरौँ। ए आजको होइन, भोलिको बजारले। ट्रेडिङ ल एउटा अर्को डिमान्ड जोनको नजिक हामी आउँदैछौँ है। 2497मा चाहिँ हामी एउटा राम्रो डिमान्ड जोनमा छौँ होइन। यो चाहिँ लेभललाई रेस्पेक्ट गर्नुपर्छ है बजारले। 2444देखि लिएर 2580 भनौँ न, हेर्नुहोस् त्योभन्दा पनि तल जान्छ भने बजार कहाँ आउँछ भने सिधा तपाईँको 2200 आउँछ है। यो बिचमा खासै रोकिन गाह्रै छ, किनभने धेरै पटक लगाएर बजारले यो लेभलको रेसिस्टेन्सलाई तोडेको थियो, त्यसपछि छाडो बढेको थियो र यो चाहिँ बढ्दो क्रमको लो हो, त्योभन्दा तल आएपछि त लोवर लो बन्छ भनेपछि बुल बजारको एउटा चाहिँ सिम्टम्स पनि खतम हुन्छ त्यो मानेमा पनि। त्यस कारणले पनि बजारले भोलि नभए पर्सिबाट चाहिँ एउटा रियाक्सन दिन्छ र फर्किन थाल्छ भन्ने लाग्छ। मैले तपाईँलाई के भनेको थिएँ भने पछिल्लो एउटा दुईवटा तिनवटा क्यान्डल चाहिँ रियाक्सन हो, वास्तविक लय सन्डेबाट थाहा हुन्छ भन्ने कुरा गरेको थिएँ होइन। र वास्तविक लय आजबाट के कुरा बुझिन्छ भने बजारमा लगानीकर्ता प्यानिक छन् है, यति छिटै राम्रो भोल्युममा बाई आउनेवाला छैन भन्ने चाहिँ देखिन्छ। यसले के देखाउँछ त भन्दा अब यो नजिकको सपोर्टलाई पनि रेस्पेक्ट गरेन भने बजारले अलिक राम्रै गिरावट पनि दिन सक्छ। भोलिको दिन एकदम खतरा छ भनौँ अब 2444लाई भोलि या पर्सिसम्म कुनै पनि दिन यहाँ आउँदाखेरि कमसेकम बजारले रेस्पेक्ट गरेर यहाँबाट चाहिँ बजार माथि बढ्नु पर्यो है। अब के हुन्छ त समस्या भन्दाखेरि जस्तो हामीले चाहिँ यहीँ तल किनेका छौँ, मान्नु 2600मै किनेका छौँ भने पनि यो लेभलबाट सपोर्ट लिएर 2600 पुग्दाखेरि त एक लट फेरि ट्रेडरहरूले त प्रफिट बुक गरिदिन्छन् हैन, माथि पुगेकाहरूलाई फाइदा आउने त एकदम ढिलासम्म लाग्ने भयो है। त्यस कारणले स्टप लस गर्ने हो नि त। यो लेभलमा स्टप लस हिट भएर स्टप लस गर्नेहरूले जहाँसम्म अहिलेसम्म किनेको छैन होला। इभन मैले पनि यो लेभलमा स्टप लस अथवा भनौँ प्रफिट बुकिङ गरेको स्टकहरू त खासै इन्ट्री गरिएन। अलिअलि नयाँ किनेको पनि पार्सियल्ली स्टप लस गर्नु पनि पर्यो हैन। तर पछिल्लो समय मैले चाहिँ यो क्यान्डलबाट है, यो क्यान्डलबाट किनेको हो अलिअलि, मैले सेल चाहिँ गरेको छैन। यो लेभलबाट किनेको चाहिँ मैले स्टप लस चाहिँ गरेको छैन। इन्ट्राडे चाहिँ कुनै कुनैमा भयो होइन, तर बेचेर प्यानिक सेल चाहिँ मैले गरिनँ। अब बाँकी जे हुन्छ, अब जति घाटा हुन्छ, अब बाँकी भएको स्टकमा है, अगाडि जे जति बेचियो बेचियो, बाँकी भएको स्टक चाहिँ केही अब हामी त बियरिसमा पनि केही स्टक राखेर बस्ने मान्छे परियो होइन, सबथोक घुमाएर पनि त्यो हिसाबमा पनि केही त अब होल्ड गरिएको छ र केही जोखिम पनि अब अलिअलि लिनुपर्छ भन्ने लाग्छ यहाँनिर। अब तर एउटा कुरा के चाहिँ क्लियर हो भने कन्फर्मेसन कुर्ने साथीहरू चाहिँ ढुक्कले बस्दा हुन्छ जबसम्म बजारमा कन्फर्मेसन आउँदैन। कन्फर्मेसन भनेको के भन्दा अलिकति महँगो परिएला तर लस हुने सम्भावना कम हुन्छ कन्फर्मेसन पछि किनियो भने। अब बटम लागेको बेला किन्दाखेरि मतलब घट्दा घट्दै किन्दाखेरि कहिलेकाहीँ बटम फिसिङ हुन सक्ने सम्भावना रहन्छ है, अलिक जुवा टाइपको हुन्छ क्या घट्दा घट्दै किनेको भनेको, त्यो चाहिँ थोरै सेन्टिमेन्टले काम गर्छ। ठ्याक्कै टेक्निकलमा हेरेर काम गर्ने हो भने त पर्खिनुपर्ने स्थिति देखिन्छ। सपोर्टमा चाहिँ आयो, सपोर्ट बाई स्ट्राटेजी फलो गर्नेहरूले चाहिँ भोलि या पर्सितिर, भोलि नै भनौँ न, भोलि नै अलिकति घट्छ भने केही जोखिम लिन सक्नुहुन्छ with tight stop loss. Stop loss कहाँ राख्ने त? यही लेभलमा है, 2445मा स्टप लस गर्ने गरी। त्यो पनि फेरि इन्डिभिजुअल स्टक पनि फेरि टेक्निकली हेर्नु पऱ्यो। मानौँ तपाईँले है एउटा लिएँ मैले केएमसिडिबी भन्ने स्टक कुनै छ, मानौँ तपाईँले केएमसिडिबी भन्ने स्टक भोलि किन्नुभयो, किन्न थाल्नुभयो भने अब भोलि यसमा के छ भन्दाखेरि भोलि सपोर्टमै छ, ठ्याक्कै सपोर्टमा छ 950 को, त्यसलाई ब्रेकडाउन गर्छ भने तपाईँले त्यहाँनिर स्टप लस गर्नु त सायद पाउनुहुन्न, किन भन्दा 950मै स्टप लस हिट भयो भने तपाईँले सेल आउट गर्नै पाउनुहुन्न। यदि 900 भन्दा पनि तल लाग्न थाल्यो भने स्टप लस गर्ने गरी 50 पोइन्टको स्टप लस र टार्गेट तपाईँले त एकदम माथिको न्यू पहिलो टार्गेट 1060, 100कै भइहाल्यो, दोस्रो 1123 र 1170सम्मको टार्गेट राखेर जाने कि। त्यसरी इन्डिभिजुअल यो मैले इक्जाम्पल दिएको है, यो मात्रै भनेको होइन, अरू यस्ता जति पनि हुनसक्छ। ल तपाईँ हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने एचपिपिएलको कुरा गर्नुभयो होइन, एचपिपिएल चाहिँ अहिले सपोर्टमा छ, किन्नको लागि 377देखि लिएर 408सम्म कुर्न सक्नुहुन्छ। 370 भन्दा तल लाग्न थाल्छ भने स्टप लस गर्ने गरी र टार्गेट 1 483, 506 र 535को टार्गेट यसरी सेट गरेर जाने इन्डिभिजुअल स्टकमा जाँदाखेरि। इन्डिभिजुअलमा पनि कन्फर्मेसन कुर्नुहुन्छ भने यो ट्रेन्ड हेर्नुहोस्, यसरी घट्दो क्रमको ट्रेन्ड जब ब्रेक गर्छ अथवा क्यारेक्टर चेन्ज हुन्छ होइन, यो ट्रेन्ड लाइन ब्रेक गर्यो 450 माथि विथ भोल्युम गयो भने चाहिँ हामी जाने यो टेक्निक। अब तपाईँ कुन टेक्निक अपनाउने व्यक्तित्व पर्नुहुन्छ त्यो डिसिजन त हजुरले गर्ने हो है। बजारमा आत्तिन भन्दा पनि, अरूलाई दोष लगाउन भन्दा पनि आफ्नो पोर्टफोलियोलाई कसरी चुस्त दुरुस्त राख्ने, कसरी विषम परिस्थितिमा आफूलाई चाहिँ सस्टेन बनाएर आगामी दिनको मुनाफाको लागि आफूलाई तयार गर्ने, त्यसको लागि स्ट्राटेजी बनाउने हो, त्यसको लागि लगानी रणनीति गर्ने हो है त। र एउटा एकदम सर्ट तर स्विट कुरा के हो भन्दा यो समय पनि बितेर जानेछ है, यो समय पनि बितेर जानेछ, यो त्रास पनि खतम हुनेछ, यो प्यानिक सेल क्षणिक समयको लागि रहनेछ, कहाँसम्म घट्छ त्यसपछि फेरि बजारले आफ्नै लयमा एउटा बढोत्तरी हायर हाई र हाई लोको श्रृङ्खला पनि बनाउनेछ है। अहिले चाहिँ बजारमा एकदम नो डाउट प्यानिक सेल चाहिँ देखिएको छ है, संयमित भएर कारोबार गर्नुहोला। हस् त, आजको अपडेटबाट ओझेल परे। नमस्कार, शुभरात्रि।